ल सम्पूर्णमा नमस्कार तथा न्याय सुन्नेका बन्धुरी, आज म हजुरहरूलाई नयाँ पाठ्यक्रम अनुसार पाठ्य पुस्तक अनुसार पाठ 1 को छङ्गो हाङ्गुक इन्सा एजलको बारेमा तपाईहरूलाई आफूले सकेको ब्रिफिङ दिन गइरहेको छु। जे जस्तो हुन्छ राम्रोसँग सुनिदिनु होला, पढिदिनु होला र आफ्नो स्किललाई डेभलप गर्नुहोला भन्ने आशा अपेक्षा लिएको छु र म भिडियो सुरु गर्न चाहे। ल, हाङ्गुगेसनुन भनेको यो भनेको कोरियामा चाहिँ भनेको है। साङथेबाङ भनेको अर्को पक्ष अथवा विपक्ष भनेको, विपक्ष तारा भनेको विपक्ष अनुसार भनेको, तारा आधा भनेको के हो, अनुसरण गर्नु पछ्याउनु भनेको हो नि त। के भयो त, हाङ्गुगेसनुन कोरियामा चाहिँ साङथेबाङ तारा विपक्ष अनुसार इन्सा हानुन, इन्सा भनेको अभिवादन गर्ने, फाङ्सिक, फाङ्सिक भनेको तरिका, थारुम्निदा भन्यो हैन। ल के भन्यो त, हाङ्गुगेसनुन साङथेबाङ तारा इन्सा हानुन फाङ्सिक थारुम्निदा भन्यो। कोरियामा चाहिँ विपक्ष अनुसार इन्सा अभिवादन गर्ने तरिका फरक हुन्छ भन्यो है। अरू एउटा यो हरफले। अनि अर्को हेरौँ, सासिनबोदा भनेको आफूभन्दा नाइगना, नाइगा भनेको उमेरले, मानिगना भनेको उमेरले धेरै र छिउगा भनेको, छिउगा भनेको के हो, पद, नफुन भनेको उच्च, सारामेके भनेको मानिसलाई, आनेङासेयो, आनेङासेयो र तोनुन, तोनुन आनेङ हासुम्निका रागो मालहामे खोगेरुल सोकिगना हरिरुल खोप्य इन्सा हाम्निदा भन्यो। ल के रे, छासिनबोदा नाइगा मानिगना भन्यो हैन। छासिनबोदा नाइ माइ के रे मानिगना भनेको आफूभन्दा उमेरले धेरै र छेउगा नोफुन भनेको पदले उच्च सारामेके मानिसलाई आनेङास्यो र आनेङासुम्निका भनेर कुरा गरी खोगेरुल भनेको शिरलाई झुकाएर, सोकिगना झुकाएर, हरिरुल कम्मरलाई नुग्राएर इन्सा हाम्निदा रे। ठुलो मान्छेलाई इन्सा गर्न पर्यो भने चाहिँ, अभिवादन गर्न पर्यो भने चाहिँ आनेङास्यो र आनेङासुम्निका भनेर भनिन्छ अरे। र त्यो आनेङास्यो र आनेङासुम्निका भन्दाखेरि आफ्नो शिरलाई झुकाएर र कम्मरलाई पनि निहुराएर के गरिन्छ अरे, इन्सा गरिन्छ अरे भन्यो हैन। अर्को ल हेरौँ है त, खोगेरुल भनेको शिरलाई सोखिगना हरिरुल खोपिएन हानुन गसुल साङथेबाङ भनेको, साङथेबाङ भनेको विपक्ष थेहान बारेमा, छोनग्याङ भनेको सम्मान अथवा शिष्टता भने हैन। नाथानेम्निदा अथवा नाथानेनुन छेसुज इम्निदा भने छेसुज भनेको यो फ्युएन हो है। यो फ्युएन भनेको अभिव्यक्ति हो नि त, आफूले दिने अभिव्यक्तिलाई के भनिन्छ, यसको छेसुजको फ्युएन पनि लेख्नु होला। सिमिलर मिनिङ फिसुथान माल। के भन्यो, अराको खोपे हिंसा हानिँदा खोगेरुल सोकिगना भनेको शिरलाई झुकाउने र हरिरुल कम्मरलाई नुङ्ग्राउने कुरा चाहिँ विपक्षको बारेमा सम्मान गर्ने कुरालाई जनाउँछ भनेको है। हानफेन अर्कोतर्फ छासिन बोदा नाइगना हरि अरिगना छिनहान सारामेकेनुन आन्याङ इरागो मालहामे हानसोनुरो खाबेगे थुलगना हन्दुल फन्गाउम नातानेम्निदा भने हैन। हानफेन भनेको अर्कोतर्फ, छासिन बोदा भनेको आफूभन्दा, नाइगना भनेको उमेरले, अरिगना भनेको सानो अथवा बच्चा भनौँ, बच्चा अरि भनेको के हो भने बच्चा हो नि त, सानो भनेको है यो। छिनान भनेको घनिष्ठ, सारामेके भनेको, सारामेके भनेको मानिसलाई आन्याङ मात्र भनिन्छ अरे, आन्याङ मात्र भनिन्छ अरे। र आन्याङ मात्र भनेर कुरा गरिन्छ र एक हातले हानसनुरो भनेको एक हातले खापे खापे भनेको हलुको गरी ठुल्कन उठाएर हन्दुल हल्लाउँदै फन्काउम नाथानेन्दालाई खुसी लाग्यो भनेर भनिन्छ अरे, खुसी व्यक्त गरिन्छ अरे भन्न खोजेको है। अनि अर्को छ 안녕하세요 भनेको छ। 안녕하세요, 안녕하십니까, 안녕하십니까 भनेको यो के हो? 존댓말 अथवा 높임말 हो नि त। 안녕 भनेको यो यत्तिकै के हो? यो 반말 होइन। 인사하는 시간에 상관없이 भनेको कुनैसँग सम्बन्धित नभई 아침, 점심, 저녁 भनेको 아침 भनेको बिहान, 점심 भनेको दिउँसो, 저녁 भनेको साँझ। 언제든지 भनेको जहिलेसुकै 사용할 수 있습니다 प्रयोग गर्न सकिन्छ अरे। ल यो के रहेछ? यो के भन्यो यो हरफले 안녕하세요 अनि 안녕하십니까 अनि त्यसपछि 안녕 नुन भनेको यो तिनवटा उ भयो होइन। चाहिँ 인사하는 시간에만 상관없이 भनेको सम्बन्धित नभई 아침, 점심, 저녁, 언제든지 사용할 수 있습니다 अरे जहिलेसुकै पनि प्रयोग गर्न सकिन्छ भन्यो है। ल अर्को हरफ हेरौँ है त। 공적인 भनेको सार्वजनिक सार्वजनिक स्थानमा चाहिँ छुरो प्राय याक्सोगुल, याक्सु भनेको हात है, हात मिलाउनुलाई याक्सु भनिन्छ है। जस्तो साथी साथीमा हात मिलाइन्छ नि त, त्यसलाई के भनिन्छ? याक्सु भनिन्छ। हामी गर्दै हात मिलाउँदै इन्सा हामीदा अरे। सार्वजनिक ठाउँमा चाहिँ के गर्ने रहेछ? छुरो प्राय याक्सोगुल हामे इन्सा हामीदा अरे। याक्सो हात मिलाएर के गरिन्छ? अभिवादन गरिन्छ अरे। थामेन तर भन्यो है। थामेन भनेको तर। सासिन बोदा आफूभन्दा नाइगना होलसिन साँच्चीकै मानिगना छिउका नपुन सारामेके इन्सा हालते ओइनसनुरो अरुणफाल इना अरुण सोनुरो फाजी गो याक्सोगुल हानुन गसी एवी इम्निदा भन्यो हैन। 공적인 상황에서는 약속을 하며 인사합니다 रे। सार्वजनिक ठाउँमा चाहिँ हात मिलाएर इन्सा गरिन्छ अरे। र थामेन तर छासिन बोदा भनेको आफूभन्दा नाइगना, नाइगा भनेको उमेरले होल्सिन भनेको साँच्चीकै मानिगना भनेको धेरै र छिउगा नफुन भनेको पदले उच्च साराम एकेलाई भनेको साराम भनेको मानिस, एके भनेको लाई भनेको मानिसलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा चाहिँ वेनसोनुरो दायाँ हातले र अरुणफाल भनेको बायाँ पाखुरा इना अथवा अरुण सोनुरो भनेको दाहिने हातले फाजीको लिएर याक्सोगुल हानुन गसी एउनिदा भनिन्छ। ठुलो हातले के अरे ठुला बडाले जस्तो हात मिलाउने बेलामा चाहिँ जस्तो अरुणफाल भनेको ओइन सोनुरो भनेको दायाँ हातले अथवा अरुणफाल भनेको के हो अर्को दाहिने पाखुरा अथवा अरुण सोनुरो भनेको दाहिने हातले हात लिएर याक्सोगुल गसी एउनिदा भने हात मिलाउने कुरालाई शिष्टाचार गरी मानिन्छ भने है। ल अब एकचोटि म माथिबाट सर भनिदिन्छु है त। म यो मार्क हटाइदिएँ। ल एकचोटि हेरौँ है, म एकचोटि सर पढ्दै है। 한국에서는 상대방 따라 भनेको कोरियामा चाहिँ विपक्षी अनुसार फाङ्सिक इन्सा हानुन फाङ्सिक थारुम्निदा भनेको अभिवादन गर्ने तरिका फरक छ अरे। सासिनबोदा नाइगना मानिगना छिउगा नपुन सारामेके 안녕하세요 또는 안녕하십니까 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다 भन्यो हैन। आफूभन्दा उमेरले अथवा पदले उच्च मानिसलाई 안녕하세요 र 안녕하십니까 भनेर कुरा गर्दै खोगेरुल भनेको शिरलाई झुकाएर हरिरुल खोप्यो भनेको कम्मरलाई निहुराएर अभिवादन गरिन्छ अरे। र खोगेरुल सोकिगना भनेको शिरलाई नुगाउने र हरिरुल सरी, यहाँ अलिकति डिस्टर्ब भएर उ भयो। म तपाईहरुलाई कहाँसम्म आएको थिएँ। खोपिगना गसुल 상대방 대한 존경을 나타냅니다 भनेको 상대방 विपक्षको के गरिन्छ अरे बारेमा संस्कार गरेको अथवा सम्मान गरेको जनाउँछ अरे भने हैन। फान फ्यान भनेको अर्कोतर्फ 자신보다 나이가나 어리거나 친한 사람에게 안녕하세요 라고 이라고 말하며 한 손으로 가볍거나 들거나 흔들어 반가워 나타냅니다 रे। 자신보다 한편 अर्कोतर्फ चाहिँ आफूभन्दा 나이가나 उमेरले सानो र 친한 사람에게लाई 안녕 मात्र भनेर भनिन्छ र 한 손으로 एक हातले 가볍거나 हलुकासँग उठाएर 흔들어 हल्लाउँदै 반가워 나타냅니다 खुसी प्रकट गरिन्छ भन्यो हैन। त्यसपछि अर्को छ यो छ 안녕하세요 안녕하십니까 안녕 는 인사하는 시간에만 상태 상관없이 아침 점심 저녁 언제든지 사용할 수 있습니다 भन्यो हैन। 안녕하세요 안녕하십니까 안녕 र 인사하는 भनेको अभिवादनलाई चाहिँ 시간이 없이 भनेको 상관없이 भनेको कुनैसँग समयसँग सम्बन्धित नभई 아침 점심 저녁 언제든지 사용할 수 जति बेला पनि प्रयोग गर्न सकिन्छ भन्यो अरे। ल हैन। 공적인 भनेको सार्वजनिकसँग अवस्थामा चाहिँ 주로 약속을 하며 인사합니다 भनेको 주로 प्रायःजसो हात मिलाएर 인사합니다 अभिवादन गरिन्छ। 타면 자신보다 आफूभन्दा 나이가나 훨씬 많거나 지위가 높은 사람에게 인사할 때 왼손으로 र 오른팔이나 오른손으로 가지고 약속을 하는 것이 예의입니다 भन्यो। सार्वजनिक अवस्थाहरूमा चाहिँ 주로 प्राय। ल यहाँसम्म जस्तो जे जस्तो भए पनि मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिएर र सेयर गरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु र तपाईँको लाइक सपोर्टले नै मलाई अझै थप भिडियोमा सुधारसहित ल्याउनको लागि प्रेरणा दिनेछ भन्ने आशा अपेक्षा लिएको छु। धन्यवाद। 감사합니다।